दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। झापा क्षेत्र नम्बर 5 मा बालेन शाहले बाजी मार्ने पक्का भएको जिकिर। बालेन शाहले यसरी बनाउँदैछन् चुनावी रणनीति, केपी शर्मा ओलीलाई घुँडा टेकाएर छान्ने। यसरी जितेका थिए अमरेश कुमार सिंहले, जहाँ भिड्दैछन् गगन कुमार थापा। जाजु आयोगको म्याद 20 दिन थप गर्ने सरकारको निर्णय। झापामा सबैभन्दा बढी मतदाता क्षेत्र नम्बर 5 मा 50,000 नयाँ मतदाता थपिए। केपी शर्मा ओली र बालेन शाहबीच कडा टक्कर हुने सम्भावना। बालेन शाहले बाजी मार्ने बारे के भन्छन् त त्यहाँका स्थानीयहरू? प्रतिनिधि सभा निर्वाचन कालीकोटमा एकै पालिकाबाट 4 उम्मेद्वार। रबिको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध रिट न्यायाधीश ढकालले हेर्न मानेनन्। चुनावमा सोसल मिडियाबाट हुने दुष्प्रचार रोक्ने सेनाको उपकरण र साइबर प्रहरी। झापाका 95 वटा मतदान स्थल अति संवेदनशील, पार्टी जोगाउन बीचको बाटो रोजे शेखर कोइरालाको भनाई। कांग्रेसको केन्द्रीय कार्यालयको मुख्य सचिव पौडेलले दिए राजीनामा। पशुपति क्षेत्र विकास कोषद्वारा महाशिवरात्रिको तयारी। गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गर्दै नेपाली कांग्रेस। भोलिदेखि पश्चिम नेपालमा वर्षा हुने, उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना। पशुपति क्षेत्र विकास कोषले थाल्यो महाशिवरात्रिको तयारी। पशुपति क्षेत्र विकास कोषद्वारा महाशिवरात्रिको तयारी। विशेष महाधिवेशनको विषय सकियो, त्यसतर्फ नजाउँ शेखर कोइरालाको भनाई। सल्यानमा 16 मध्ये एकै पालिकाका 6 जना उम्मेद्वार। म विशेष महाधिवेशनमा गएको भए पार्टी विभाजन हुन सक्थ्यो शेखर कोइराला। बालुवाटार जग्गा प्रकरणमा माधव बाबुराम विरुद्धको रिट हेर्न नभ्याइनेमा कञ्चनपुरमा आधा मतदान स्थल अति संवेदनशील, सुरक्षाको लागि 3 तहको कडा घेरा। बालेनको म्याराथन चुनावी दौड कहाँ कहाँ पुग्नेछन्? 24 घण्टामै राजसपा छाडेर एमालेमा फर्के युवा संघ दमकका सचिव। झापा क्षेत्र नम्बर 5 मा सबैभन्दा बढी मतदाता केपी शर्मा ओली र बालेन शाह मध्ये कसले मार्लान् त बाजी? दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटमा पेशी तोकेर पनि आज सुनवाई हुन नसकेको बताइएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासमा परेको रिट पहिलो नम्बरमा पेशी सूची तोकिएको थियो। पहिलो नम्बरमा परेको पेशी सूची हेरेपछि न्यायाधीश बालकृष्ण ढकालले रवि सहित मुद्दा नहेर्ने भनी रिट निवेदकलाई जानकारी दिए। न्यायाधीश ढकालले यसअघि रवि लामिछानेको सहकारी ठगी सम्बन्धी संगठित अपराधको मुद्दामा धरोटीमा छान्न नमिल्ने भन्दै आदेश दिएका थिए। सो मुद्दासँग जोडेर आएको विषय भएपछि उनले मुद्दा हेरेर न्यायाधीश ढकालले इजलासमा भने यसअघि रवि लामिछाने सहितको मुद्दामा थुनामा पठाउने आदेश दिएकाले फेरि त्यहीसँग सम्बन्धित मुद्दा हेर्न विवाद आउन सक्छ, उनले नहेरौँ होला उनले बताएका छन्। न्यायाधीश ढकालले मुद्दा नहेरेपछि अब यो मुद्दा अर्को सुनवाईका लागि सरेको छ। अब यो मुद्दाको सुनवाई माघ 11 गतेका लागि पेशी तोकिएको रिट निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताएका छन्। यसअघि न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले मंगलबार महान्यायाधिवक्ता कार्यालयसँग लिखित जवाफ माग गरेको थियो। लिखित जवाफ आएसँगै सर्वोच्चले पेशी तोकेर सुनवाई गर्न लागेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानुनी, बदनियतपूर्ण र स्वेच्छाचारी भएको भन्दै बदर गर्न माग गरिएको छ। महाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्लामा अदालतमा दायर मुद्दामा संगठित अपराध र सम्पत्ति सुदृढीकरणको दावी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधको आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता दफा 36 लाई अभियोजन संशोधनको आधार बनाए पनि यो व्यवहारत मुद्दा फिर्ता लिने कृत्य भएको रिट निवेदकको दावी छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहिताको दफा 116 ले रोक लगाएको अवस्थामा उक्त निर्णयलाई कानुनको कपटपूर्ण प्रयोग गरिएको तर्क रिटमा गरिएको छ। सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर आर्थिक अपराधको मुद्दामा उन्मुक्ति दिँदा नेपाल अन्तर्राष्ट्रिय वित्तमा कारवाहीको कार्यदलले कालो सूचीमा पर्ने र यसबाट मुलुकलाई अपूरणीय क्षति पुग्ने रिटमा उल्लेख गरिएको छ। मिलापत्र गर्न नमिल्ने संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा अभियोजन संशोधन गर्न बजार बचतकर्ताको न्याय पाउने अधिकार खोसिने जिक्र समेत गरिएको छ।
सर्लाही 4 फेरि एकपटक राष्ट्रिय राजनीतिको केन्द्रमा आएको छ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा बहुपक्षीय प्रतिस्पर्धा र विद्रोही उम्मेद्वारका कारणले चर्चामा रहेको यो क्षेत्र यसपटक काङ्ग्रेस सभापति गगन थापाको आगमनसँगै बहस र चर्चाको केन्द्रमा रहेको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको शुक्रबारको बैठकबाट थापालाई आधिकारिक प्रधानमन्त्रीको उम्मेद्वार अगाडि सार्ने तयारी छ। भावी प्रधानमन्त्रीको रूपमा थापाको उम्मेदवारी यही क्षेत्रबाट दर्ता भएपछि झापा 5 पछि सर्लाही 4 देशकै सबैभन्दा बढी चासो बन्न पुगेको छ। 2079मा सर्लाही 4मा प्रत्यक्षतर्फ मत अत्यन्तै विभाजित भएको थियो। स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंहले 20,017 मतसहित निर्वाचित भएका थिए। काङ्ग्रेसका नागेन्द्र कुमारले 18,253 मत पाए भने तत्कालीन माओवादी केन्द्रमा रहेका शिवजन रायले टिकट नपाएपछि छोरी मधुमाला कुमारी यादवलाई उम्मेद्वार बनाउँदा उनले 14,622 मत प्राप्त गरेकी थिइन्। जसपा नेपालका राकेश कुमार मिश्रले 5,813, बहुजन पार्टी नेपालका राजाराम पासवानले 5,158 मत ल्याएका थिए। जनमत पार्टीका रामबाबु रायले 3,429 मत प्राप्त गरेका थिए। काङ्ग्रेसबाट टिकट नपाएपछि सिंह स्वतन्त्र उठेका थिए। यसपटक तिनै सिंह राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका छन्। त्यतिबेला काङ्ग्रेसको तत्कालीन माओवादी र एकीकृत समाजवादी पार्टी एउटै गठबन्धनमा थिए। एमाले र जसपा नेपालको अर्को गठबन्धन थियो। एमाले जसपा नेपालका उम्मेद्वार सघाएको थियो। माओवादी समाजवादी र लोकतान्त्रिक समाजवादीले काङ्ग्रेसका उम्मेद्वारलाई सघाएका थिए। यसपटक एमाले अनुमोनी कुमार यादवलाई उम्मेद्वार बनाएको छ भने नेकपाले डाक्टर रजनीश राई यादव अगाडि सारेको छ। दुवै दलले युवा उम्मेद्वार दिएर परिवर्तनको सन्देश दिन खोजेका छन्। यता पूर्व माओवादी नेता शिवपूजन रायले एमाले प्रवेश गरेपछि टिकट नपाएपछि असन्तुष्ट छन्। रातो पासपोर्ट दुरुपयोगमा विशेष अदालतबाट दोषी ठहर भई उम्मेद्वार बन्न नपाएपछि छोरीलाई अगाडि सार्दै आएका छन्। यसपटक पनि उनले छोरी मधुमाला कुमारी यादवलाई उम्मेद्वार बनाउने प्रयास गरेका थिए, तर एमाले टिकट नदिएपछि शिवपूज असन्तुष्ट रहेका छन्। समानुपातिक तर्फ भने काङ्ग्रेसको यस क्षेत्रमा 16,029 मतसहित पहिलो प्राप्त गरेको थियो। जनमत पार्टीको 12,595 सहित दोस्रो र तत्कालीन माओवादी केन्द्रले 9,790, एमाले 9,471 पाएका थिए। यस क्षेत्रको मतदाता कुनै एक दलप्रति स्थायी नभएको देखिएको छ। उता सरकारले 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारका प्रवक्ता एवं गृह मन्त्री ओमप्रकाश अर्यालले सिद्धार्थ राजमार्ग बुटोल पोखरा सडक खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी बैंकबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने जानकारी दिएका छन्। सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई नेपाल सरकारको गृहमन्त्री तोकेको छ, न्युज एजेन्सी नेपालले जनाएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह झापा क्षेत्र नम्बर 5बाट बाजी मार्ने गरी भित्री तयारी पूर्ण रूपमा गरिरहेको जानकारी आएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा उनले निर्वाचन लड्न थालेका छन् भने उनले निर्वाचन रणनीतिक हिसाबले लड्न लागेको र रणनीतिक हिसाबले बालेन शाहले जित निकाल्ने सम्भावना प्रबल रहेको जनाइएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि जिल्लामा मतदान र मतदान स्थललाई भयरहित बनाउन सुरक्षा निकायले मतदान स्थलको 3 तहमा वर्गीकरण गरेको छ। प्रमुख जिल्ला अधिकारी शिवलाल गेलालले जिल्लाका 95वटा मतदान स्थललाई अति संवेदनशील रूपमा राखेको बताए। जिल्लामा रहेका 285 मतदान स्थल मध्ये 147 संवेदनशील र 43वटा मतदान स्थल सामान्य रहेको उनले जानकारी दिएका छन्। जिल्लामा 815वटा मतदान केन्द्र रहेका छन्। निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्नका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना परिचालन गरिने उनले बताएका छन्। प्रजिअ गेलालले क्षेत्र नम्बर 5मा सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै विगतमा भन्दा बढी सुरक्षाकर्मी आवश्यकता पर्ने देखिएपछि प्रदेशसँग थप सुरक्षाकर्मी माग गरिएको जानकारी दिएका छन्। 5 निर्वाचन क्षेत्र रहेको झापामा निर्वाचनबाट 5 जना प्रतिनिधि सभा प्रतिनिधि निर्वाचित हुने र यसका लागि झापामा 7,13,537 जनाले मतदान गर्ने जनाइएको छ। झापामा स्मरण रहोस्, झापा क्षेत्र नम्बर 5मा बालेन शाह र केपी शर्मा ओलीबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। झापा जिल्लाका 5वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी मतदाता क्षेत्र नम्बर 5मा रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कार्यालय प्रमुख तुलसी नेपालका अनुसार यसपटक थपिएका 50,000 नयाँ मतदाता सहित जिल्लामा 7,23,537 मतदाता रहेका छन्। क्षेत्र नम्बर 5मा मात्रै 81,081 पुरुष र 82,296 गरी अन्य 2,63,379 मतदाता रहेको उनले जानकारी दिए। यस क्षेत्रमा 61वटा मतदान स्थल र 185वटा मतदान केन्द्र रहेका छन्। क्षेत्र नम्बर 4मा 66,283 पुरुष, 64,428 महिला र अन्य एक सहित 1,30,712 मतदाता रहेका छन् भने 63वटा मतदान स्थल र 156वटा मतदान केन्द्र रहेको उनले जानकारी दिएका छन्। क्षेत्र नम्बर 3मा 71,174 पुरुष र 59,683 महिलासहित 1,10,857 मतदाता रहेका छन्। यसै गरी क्षेत्र नम्बर 2मा 73,950 पुरुष र 73,567 महिला र अन्य 5 सहित 1,47,522 मतदाता रहेका छन्। यहाँ 49वटा मतदान स्थल र 165वटा मतदान केन्द्र रहेको कार्यालयले जनाएको छ। यसै गरी क्षेत्र नम्बर 1मा 65,858 पुरुष, 65,209 महिला र 43वटा मतदान स्थल, 145 मतदान केन्द्र रहेको कार्यालय प्रमुखले जानकारी दिएका छन्। उता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले विशेष महाधिवेशन पार्टीको एक प्रक्रिया रहेको र त्यो अब सकिएको टिप्पणी गरेका छन्। मोरङको क्षेत्र नम्बर 6 स्थित सुन्दर चौराहामा आज कार्यकर्तासँग उनले भने, विशेष महाधिवेशन पार्टीको प्रक्रिया हो। आज डिला सङ्ग्रौलाजी र म एकै स्थानमा छौँ। निर्वाचन दौडमा सँगै हिँडिरहेका छौँ। त्यसैले महाधिवेशनको विषय सकियो, त्यसतर्फ नजाउँ उनले बताएका छन्। कोइरालाले पार्टी फुटबाट जोगाउन आफूले मध्यमार्गी धार अपनाएको बताए। पार्टीलाई जोगाउनका लागि आफूले शान्त र सौम्य पक्षलाई रोजेको उनले भनाइराखेका छन्। निर्वाचनमा पार्टीलाई एक ढिक्का बनाएर लैजाने दायित्व पनि आफूहरूको भएको उनले बताए। उनले कार्यकर्ताहरूलाई निर्वाचन केन्द्रित हुन आग्रह गरेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि पार्टी अगाडि बढिसकेको बताउँदै उनले निर्वाचनले मुलुकलाई निकास दिने दावी गरेका छन्। नेपाली काङ्ग्रेसमा भएको दोस्रो विशेष महाधिवेशनको विपक्षमा कोइराला रहेका थिए भने अन्ततोगत अहिले विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाको हस्ताक्षरबाट टिकट लिएर उनी निर्वाचन लडिराखेका छन्। नेकपा एमाले निकट युवा संघ दमक सचिव कमल प्रसाद गैरे पुनः एमालेमै फर्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाह झापा 5बाट उम्मेद्वार बनेपछि प्रभावित भएर गैरेले एमाले त्यागेको बताएका थिए। तर बिहिबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूले एमालेमै रहने गरेको बताएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको तस्बिर पनि राखेका छन्। रातारात नेकपा एमालेका नेताहरूले उनलाई प्रभावमा पारेर, दबावमा पारेर फेरि एमालेमा पुनः फर्काएको जिकिर गरिएको छ। म कमल प्रसाद गैरे विद्यार्थी जीवनकालदेखि एमालेमै थिएँ र एमालेमै रहन्छु, उनले फेसबुक मार्फत जानकारी दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको स्थितिमा कसैलाई पनि कुनै हालतमा पार्टीबाट बाहिर जान नदिने गरी तयारी थालेका छन्। उनलाई छाडेर जानेहरूको लर्को चलिरहँदा अहिले केपी शर्मा ओलीलाई रोक्नमै धौधौ भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन पूर्वी जिल्लामा चुनावी दौडधुपमा छन्। बिहिबार माघ 8 गते बिहान झापाबाट इलाम पुगेर बालेनले आफ्ना पार्टीका उम्मेद्वारसँग छलफल र कार्यकर्तासित भेटघाट गरेका छन्। रासपाले इलाम क्षेत्र नम्बर 1मा विमला गदाम र 2मा गोकुल बहादुर राई चुनावी मैदानमा उतारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा प्रवेश गरेदेखि बालेन शाह अहिले देश दौडाहामा निक्लिएका छन्। पूर्वतर्फ उनले आज 3 जिल्लामा कार्यक्रम गरेका छन् भने र जहाँ जाँदा पनि बालेन शाहको पक्षमा जनताहरू उर्लिएका छन्।